हुन्।
अहिले चाहिँ हामी राराको त्यो सुन्दर किनाराबाट मुर्मा टप जाँदैछौँ। मुर्मा टप चाहिँ राराबाट कम्तीकम 3.5 घन्टा लाग्छ।
3.5 घन्टा।
यो उकालो उकालो छ, टोटली उकालो छ,
टोटल्ली टाउको टेकाएर गुल्टाइदिनु पर्छ, गुल्टेर कहाँ पुग्छ पुग्छ।
कहाँ पुग्छ। र मनोरम दृश्यहरू पनि छ ठाउँ ठाउँमा, त्यहाँ लोकल घरहरू। अनि हामीले एउटा च्याङ्रा पनि किन्यौँ, त्यहाँले बनाउनु छोडिरहेछ।
च्याङ्रा किन्यौँ, अहिले गएर साप्रो तान्दाखेरि त्यो आनन्द कति होला।
अहिले मुर्मा टपमा पुगिसकेपछि त्यहाँबाट चाहिँ अब राराको टोटल भ्यूहरू चाहिँ असाध्यै राम्रो फुल भ्यू देखिन्छ। त्यो एक्साइटेडले गर्दाखेरि पनि हामी चाहिँ मुर्मा टपमा जानलाई चाहिँ यसरी यति उकालो गल्छेडो उक्लिँदैछौँ।
उक्लिँदैछौँ, बादल पनि लाग्ने क्रम छ।
रारा आउँदा हामीलाई 3 दिन लागेको थियो, असाध्यै अप्ठ्यारो बाटो थियो। र हामी चाहिँ योपालि चाहिँ एकदम नौलो अनुभव गर्नको लागि चाहिँ काठमाडौँबाट चाहिँ नाइट बसमा चाहिँ सुर्खेतसम्म आयौँ।
हरेक कुरा
सुर्खेतबाट फेरि बिहान 6 नै बजेको बस समाएर कालीकोटको नाङमा भ्यालेजसम्म आइपुग्यौँ। त्यो करिब करिब बिहान 8 बजे सुर्खेतबाट हिँडेको बस चाहिँ नाङमामा चाहिँ 7 बजे रोकेको थियो। नाइट बस्यौँ। नाङमामा नाइटको सुविधा छ, खाना बस्नको राम्रै सुविधा छ र त्यो सुविधाहरू हामीले उपभोग गर्दै नाङमाबाट फेरि बस चढ्न पनि लोकल बसको लागि अलिक गाह्रो रहेछ। मुगु आउने ताल्चा विमानस्थलसम्म आउनुपर्छ हामीलाई। त्यहाँबाट लगभग 93 किलोमिटर भन्ने कुरो भइरहेछ अफरोड। र त्यो बाटो 93 किलोमिटर चाहिँ हामीले नेपालगञ्जबाट आएको ठुलो टाटाको ठुलो बसमा हामीले सिट पायौँ र त्यसमा चाहिँ करिब एकजनाको 1000 रुपियाँ भाडा तिरेर हामीले चाहिँ ताल्चा विमानस्थलसम्म आयौँ। हाम्रो रुट त्यसै गरी चलिरहेको छ। र ताल्चा विमानस्थलबाट फेरि सल्लेरी मिनी चौर हुँदै हाम्रो राराको अब जुन स्टे गर्ने ठाउँ छ, जहाँ हामीको होटेल लजहरू छ, रिसोर्ट भनौँ न, त्यहाँसम्म आउनलाई करिब करिब हामीलाई पनि हामी दाजुभाइलाई 3.5 घन्टा लागेको थियो र एक्ज्याक्टली 3.5 घन्टा लाग्दो रहेछ। त्यसरी क्यालकुलेसन गर्दा हुन्छ। र अहिले हामी मुरा टपमा जान लाग्दैछौँ र अहिले यसरी जाँदैछौँ।
आउँदैन त भने
यो टाढो छ, यहाँ साथीहरू धेरै हुनुहुन्छ।
मुरमा
यसरी हामी साथीहरू जाँदैछौँ।
टप आइसक्यो जस्तो लाग्छ।
यसरी हामी जाँदैछौँ। बाटो चाहिँ ठाडो नै छ हो। र यहाँबाट हिमाल पनि देखिन्छ अरे अलि माथिबाट भन्ने कुरा पनि हाम्रो साथीभाइहरूले भन्दै हुनुहुन्छ। र एकजना साथी चाहिँ उहाँ माथि बसेर हुन्छ। अहिले चाहिँ हामी राराको एकदम टपमा मुर्रा गाउँमा छौँ, मुर्रा टपमा। यहाँबाट चाहिँ अहिले राराको फुल भ्यू देखिरहेको छ। मौसम अझ खासै राम्रो त्यति राम्रो भएको छैन, किनभने त्यो लेकमा जुन क्लियरिटी हुनुपर्ने त्यो क्लियरिटी त्यति छैन।
कोही आउने कि नआउने भने?
सो हामीहरू आजको बिहान चाहिँ मुर्मा गाउँ मुर्मा टप चाहिँ पुगेर आएर चाहिँ हामीले चाहिँ यो रारा एडभेन्चर प्राइभेट लिमिटेडको चाहिँ होमस्टेमा चाहिँ खाना खायौँ। खाना मिठो छ सबैजनालाई चाहिँ। यहाँको हाम्रो दाइले खानुभयो, भाइले खायो, अनि हाम्रो अरू साथीहरू पनि हुनुहुन्छ।
कसले खाएको खाना? हामीले पनि खायौँ।
र यो पनि रमाइलो ठाउँ छ, तर बस्न तालभन्दा अलिकति पर छ, पर्छ पर्न चाहिँ, तर पनि तालको त्यो भिडभाडभन्दा अलि सुन्दर ठाउँमा, रमाइलो ठाउँमा छ, शान्त ठाउँमा छ। यो ठाउँ पनि नराम्रो होइन। हाम्रो साथीहरू यसरी खाना खाएर निस्किँदै हुनुहुन्छ। र यहाँ रारा मुर्मा होमस्टे भनेर भनिएको छ यहाँ। र रारा पर्यटन विकास समितिको कार्यालय पनि यिनै रहेछ। र रमाइलो छ। यो चाहिँ खास त्यो राराको तिरबाट चाहिँ लगभग 10 देखि 15 मिनट लाग्छ, त्यति धेरै लाग्दैन। जहाँसम्म लाग्छ नजिकै हो यो। र हाम्रो यहाँ भाइहरू दुईजना ह्यान्डसम भाइहरू चाहिँ, खोइ दाइ यता हेर्नुहोस् त, ल।
बाई बाई गरे भने
ल।
जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो राख्दा आँखा तरी गएपछि मनमा पिर त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो।
हामी चाहिँ अहिले मुगुको सरुकोट भन्ने ठाउँमा आइपुगेका छौँ। यो चाहिँ एकदम लगभग राराबाट आइसकेपछि चाहिँ यो यहाँ यो स्थानमासम्म उयो एउटा गाडी आउँदो रहेछ, सिर्फ एउटा गाडी रहेछ। यही गाडी ओहोरदोहोर गरी गरी यो ठाउँसम्म लिएर आइदियो हामीलाई। र यहाँसम्म आउनलाई करिब 20 किलोमिटरलाई हामीलाई चाहिँ तपाईँको 2 घन्टा लाग्यो। र यहाँबाट चाहिँ सुन्दर दृश्यहरू पनि, हिमालहरू पनि यतापट्टि साइडमा देखिँदो रहेछ। र एउटा सानो बजार रहेछ यहाँ। र यहाँ एउटा सानो बजार रहेछ। र यो बजारमा चाहिँ अहिले हामी चाहिँ बसिरहेको छौँ। र हामी यहाँसम्म आइपुग्नको लागि चाहिँ राराबाट चाहिँ राराको अनि मुगुको सदरमुकाम आइपुग्यौँ। त्यहाँबाट चाहिँ हामी फेरि तल ओर्ल्यौँ, सिधा तल फेदमा ओर्लिएर त्यसपछि हामी यो सरुकोट भन्ने ठाउँको लागि आयौँ। र यति आउनको लागि पनि हामीलाई करिब बिहान 6 बजे हिँडेको मान्छे हामी 3 बजे यहाँ आइपुग्यौँ। त्यो पनि गाडीहरू चाहिँ एकदम ठिक ठिक समयमा भेट भएको भएर चाहिँ यहाँसम्म आइपुग्यौँ। अब यसपछि चाहिँ हाम्रो डिस्ट्रिक्ट हुम्ला जानको लागि चाहिँ अब हामीसँग चाहिँ वकिङ, अब पैदल यात्राभन्दा बढी उपायहरू केही पनि छैन। अब हेरौँ यहाँबाट हामी सोध्दै खोज्दै यो पैदल यात्रा अझै कताबाट चाहिँ हुम्ला पुगिन्छ, सायद 3 दिनमा पुगिन्छ भन्ने कुरा भएको छ। हेरौँ कसरी पुगिन्छ। र यहाँबाट चाहिँ अहिले सुन्दर हिमालहरू देखिरहेको छ र हिमालहरूको चाहिँ दृश्य अवलोकन गर्न पनि एकदम आनन्द लागिरहेको छ यहाँबाट। बाटो चाहिँ अलि डेन्जरै छ। यहाँ भाइले रिस्क एट your John भनिदिरहेको छ। यहाँ साथीहरूलाई बिस्तारै आउनुहुन्छ।
एकदम राम्रो रमाइलो भइरहेछ।
हाम्रो
किनभने यसको रमाइलो कज चाहिँ तेर्सो बाटो भएर भयो।
तेर्सो बाटो भएर यसरी हिँडिरहेको छौँ हामी। बाटो चाहिँ डेन्जरै छ। र यहाँबाट चाहिँ हामी अब 2.5 घन्टा तल हिँडेर तल फेदमा गएर चाहिँ आजको
यहाँको मान्छे भन्दै छैन भने ज्वाइँको पनि छ फेरि।
के दिने हो?
हामी उतै बाटो ल्यायो भने हुने। बाटो राम्रो छ, सजिलो छ।
ट्रेकिङ मात्र भनेर हुँदैन, ट्रेकिङ असाध्यै गाह्रो छ। अनि पाइपमा समार उक्लिन सकिन्छ?
त्यहाँ टिप्न सक्छ, माथि ठाउँ हुँदैन। तिमीहरूलाई भयो भने पनि हामीलाई थाहा हो नि। तिमीहरू आर्मी भनेपछि तिमीहरू जहाँ पनि हिँड्नु सक्छौ।
यो मुगु, अझै मुगुमै छौँ हामी। र मुगुको अहिलेको त्यो डरलाग्दो एडभेन्चरबाट चाहिँ हामी अब यो भेडीगोठ हुँदै र यो खेतीपाती गरेको ठाउँहरू हुँदै यहाँ दाइ मेरो पछाडि डराइ डराइ आउनु भएको छ है, भन्न मिलेन, उहाँ एकदम आँटका साथ आइरहनु भएको छ। आएर हामी चाहिँ यता चाहिँ यो अहिले यो भेडीगोठको साइडमा खेतीहरूको बिचबाट चाहिँ हामी चाहिँ अब यो झाङहरू पन्छाउँदै मुगु डिस्ट्रिक्टको एउटा गाउँ होइन हामी घुम्दैछौँ र गर्दैछौँ, एउटा नयाँ अनुभव लिँदैछौँ।
धानहरू पन्थाउँदै
यहाँ यसो खेतीबारीमा जानुको कारण चाहिँ हामी यसो खेतीबारीमा हेरौँ कस्तो काम भइरहेछ गाउँमा भनेर यसो आफ्नै जिज्ञासा मात्र हो यो।
त्यही भने।
अझ अलि तलतिर गयो भने त उसको यो कर्णालीको पानी खाने रहेछन् सर।
ए
हजुरको यो के भन्छ भने खाने पानी नभएर अनि यो नदीको जुन छ नि, यो कर्णालीको पानी खाने रहेछन् फिल्टर गरेर।
हजुर हजुर, फिल्टर गरेर
त्यस्तो गर्ने रहेछ। एकदमै अप्ठ्यारो छ पानीको लागि।
त्यही त यो डाँडा अहिले मैले त्यहाँ त्यो
अहिले पो अलि बाटो उसको गाडी बाटो अलि निकाल्दै गयो, अलिक सजिलो भयो।
हजुर
पहिला झन् अप्ठ्यारो बाटो रहेछ।
यो पारीको देखिरहेको बाटो चाहिँ मुगुको हो होइन, यो डाँडा चाहिँ हामी मुगुको हो र यो मुगु र हुम्लाको बिचमा चाहिँ यो कर्णाली बगेको छ। र हामी चाहिँ अहिले यो कर्णालीको तिरैतिर हुँदै सरिसल्ला, मुगुको सरिसल्ला जान लागिरहेछौँ। त्यहाँबाट चाहिँ मुगु जानको लागि चाहिँ लगभग अझ एक डेढ दिन हिँड्न पर्ने कुरा भइरहेको छ। र बाटो चाहिँ त्यस्तो खासै नराम्रो छैन, यस्तो त्यस्तो खालको बाटो छ यो यसबाट। र सायद अब हेरौँ हामी आज भोलि र पर्सि चाहिँ 3 दिनमा चाहिँ हामी यहाँबाट यो मुगु र हुम्लाको यो बोर्डरबाट र हुम्लाको सिमीकोटसम्म पुग्न सकिने चाहिँ लगभग अन्दाज गरेका छौँ। र हाम्रो साथमा हामी हुनुहुन्छ 3जना साथीहरू छौँ र 3जनै हामी जोडतोडले हिँडिरहेका छौँ। हेरौँ अब हामी कतिको हिँड्न सक्छौँ भन्ने कुरो अब हामी आफैमा डिपेन्ड भइरहेछ।